केन्द्रमा देखिएको राजनैतिक अस्थिरताका कारण प्रदेश सरकारहरू चलायमान हुन सकेनन्। सुदूरपश्चिममा विश्वासको मत लिनै गाह्रो, केही प्रदेशको मन्त्रीमण्डल अधुरो। राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग 3 महिनाभित्र टुङ्गो लगाउनु पर्ने व्यवस्था प्रतिनिधि सभाको नियमावलीमा राखिँदै संवैधानिक निकायका पदाधिकारी विरुद्धको महाभियोग भने 5 महिनाभित्र टुङ्ग्याउने प्रस्ताव। मिडियालाई बदनाम गरिँदा लोकतन्त्रलाई खतरामा पार्ने नेपाली कंग्रेस महामन्त्री थापाको भनाई। रवि लामिछानेले मिडिया विरुद्ध दिएको अभिव्यक्तिमा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य नै असन्तुष्ट। युक्रेनका राष्ट्रपति जेलेन्स्की बेलायत भ्रमणमा स्वतन्त्रताको जित हुने भनाई। र जावलाखेल युथ क्लब सर्लाहीमा आयोजित राजश्री जनक कप फुटबलको क्वार्टर फाइनलमा प्रवेश, उद्घाटन खेलमा आइपिएफ पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी नवीन र म सन्तोष। समाचार अब विस्तारमा, सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
सात दलको समर्थनमा गत पुस 10 गते गठन भएको केन्द्रीय गठबन्धन अनुसार नै सातै प्रदेशमा सरकार गठन भएका छन्। जसअनुसार प्रदेश 1 लुम्बिनी, सुदूरपश्चिम र गण्डकीमा एमाले तथा बागमती र कर्णालीमा माओवादी केन्द्र र मधेसमा जनता समाजवादी पार्टी जसपा नेतृत्वको सरकार गठन भएको छ। केन्द्रीय राजनीतिमा आउने फेरबदलका कारण पनि विगतमा प्रदेश सरकारहरूले आफ्नो 5 वर्षीय कार्यकाल अस्थिरताबाट गुज्रिनु परेको कैयौं दृष्टान्तहरू छन्। यही पृष्ठभूमिमा केन्द्रीय राजनीतिको प्रत्यक्ष असर प्रदेश सभा र सरकारमा पर्न सक्ने चिन्ता व्यक्त भएका छन्। सरकार गठन भएपछि दलहरूबीच सहमति कायम हुन नसक्दा प्रदेश सरकारले गति लिन सकेका छैनन्।
27 पुसमा सुदूरपश्चिम सरकारको मुख्यमन्त्रीमा नियुक्त भएका माओवादी संसदीय दलका नेता राजेन्द्र सिंह रावलले माघ 26 गतेसम्म विश्वासको मत लिनुपर्ने संवैधानिक बाध्यता छ। बिहिबारसम्म विश्वासको मत लिन नसके उनी स्वत पदमुक्त हुनेछन्। तर प्रदेश सरकारको निर्माणदेखि संसदका हरेक प्रक्रियामा निर्णायक रहेको नागरिक उन्मुक्ति पार्टीले सरकारलाई विश्वासको मत दिन नमानेपछि स्थिति थप पेचिलो बन्दै गएको छ। 53 सदस्यीय सुदूरपश्चिम प्रदेश सभामा नागरिक उन्मुक्तिका 7 सांसद छन्। नागरिक उन्मुक्तिको साथ नपाएसम्म अहिलेकै अवस्थामा मुख्यमन्त्री रावलले 27 सांसदको समर्थन जुटाउन सक्ने अवस्था छैन। उन्मुक्तिका संस्थापक रेशम चौधरीले विश्वासको मत नदिन आफ्ना सांसदहरूलाई निर्देशन दिनु र उसका सांसदहरू समेत काठमाडौँमा हुनुले पनि सरकारले विश्वासको मत जुटाउन निकै सकस देखिएको हो। टिकापुर घटनामा आरोपित राजबन्दीहरूको रिहाईको माग गर्दै आएको उन्मुक्ति पार्टीका सांसद अरुण कुमार चौधरी समेत ट्र्याक्टर जलाएको आरोपमा जेल चलान भएपछि सो पार्टी रुष्ट छ। त्यसैले पनि उन्मुक्ति पार्टी प्रदेश सरकारलाई विश्वासको मत दिन अस्वीकार गर्दै आएको अवस्थामा मुख्यमन्त्री रावलले विश्वासको मत नपाए प्रदेश सरकारमा अन्यलता पर्ने निश्चित छ। मुख्यमन्त्री रावलले भने उन्मुक्ति पार्टीले विश्वासको मत दिनेमा आफूहरू विश्वस्त रहेको बताए।
हामी विश्वासको मत माग्छौँ सदनमा, जे भर्डिक्ट आउँछ त्यसलाई स्वीकार गरेर जान्छौँ। उन्मुक्तिले चाहिँ हामीलाई भोट दिन्छौँ भनेको छ।
केन्द्रीय सरकारको भागबण्डा अनुसार मध्य प्रदेशमा जसपाको नेतृत्वमा गठन भएको सरकारले तेस्रो पटकमा मन्त्री परिषद विस्तार गरेर मन्त्रीको संख्या 15 पुर्याएको छ। जसपाका संसदीय दलका नेता सरोज यादव नेतृत्वको सरकारमा माओवादी सहभागी भएपछि मुख्यमन्त्री यादवले उद्योग, पर्यटन तथा वन मन्त्रीमा सुनिता यादव र रहबर अन्सारी राज्य मन्त्रीमा नियुक्त गरेका छन्। जसपा नेतृत्वको यस प्रदेशमा एमाले, जनमत, माओवादी र स्वतन्त्र सांसद सरकारमा छन्। दलीय भागबण्डा मिलाउन र दलभित्रको विवाद समाधानका लागि जम्बो मन्त्री परिषद बनेको छ। दलीय भागबण्डा र मन्त्रालय लेनदेन विवादकै कारण 3 पटकसम्म मन्त्री परिषद विस्तार गरिएको छ। तर मुख्यमन्त्री यादवले दलीय भागबण्डा अनुसार जम्बो मन्त्री परिषद विस्तार नगरेको बताए। उनले भने,
भागबण्डाको लागि गरेको होइन, नियमले विस्फोटन मन्त्री परिषद बनाउन पाउने 107मा 21 जनासम्म हामी बनाउन सक्छौँ। तर अगाडि प्रदेश सरकारले 10वटा क्याबिनेट, 4वटा राज्यका प्रमुख मन्त्री 14वटाको धारणा राखेको थियो। त्यही मध्ये हामीले एउटा मन्त्रीमण्डल नबढाऊ, त्यसै मध्ये हामी 28 मन्त्रीमण्डल विस्तार गरौँ। हामी सबै दलको सहमति सहकार्य भएर नै गएको।
14 मन्त्रालयबाट घटाएर 11 सदस्यीय मन्त्रालयमा सीमित गरिएको बागमती प्रदेशमा मुख्यमन्त्री शालिग्राम जमकटेलले दोस्रो पटक मन्त्री परिषद विस्तार गरी पूर्णता दिए। 3 माघमा मुख्यमन्त्री जमकटेलले विश्वासको मत लिएर मन्त्री परिषदलाई पूर्णता दिए पनि प्रदेश सभा बिजनेसविहीन बनेको अवस्था छ। यस प्रदेशको विषयगत समितिको गठनमा समेत ढिलाइ भएको अवस्था छ। गत सोमबार प्रदेश सभा बैठकमा दलहरूको तर्फबाट समितिमा बस्ने सांसदहरूको नामौली माग भए पनि एमाले बाहेकका दलले नाम बुझाउन नसक्दा समिति गठनमा ढिलाइ भएको हो। सहमति।
नजुटेपछि सभामुख भुवन कुमार पाठकले माघ 26 सम्मका लागि बैठक स्थगित गरेका छन्। बागमती प्रदेश सभामा 5वटा विषयगत समिति हुने व्यवस्था छ, तर संसदीय समितिहरूको सभापतिमा सबै दलहरूको दाबी रहेपछि गठन हुन सकेको छैन। एमाले संसदीय दलका नेता एवं आर्थिक मामिला तथा योजना मन्त्री जगन्नाथ थपलियाले भने,
भोलि प्रदेश प्रमुखले सम्बोधन गर्नुहुन्छ अनि अलिकति त्यो सदस्यहरू विभिन्न 5 समितिमा, जम्मा बागमती प्रदेशको 5वटा समिति छ, त्यो 5वटा समितिमा चाहिँ आफ्नो जति दलहरूका आफ्ना जितेका सदस्यहरूको अथवा मान्यज्यूहरूको सबै नामवली दिनुपर्छ। त्यो कुरामा अस्ति अलि ढिलाइ भएको हो, विवाद छैन, त्यो नभएको हो। अब भोलि सबैले नाम दिइसक्नुहुन्छ। अब समितिमा सबै आइसक्यो, कङ्ग्रेसको आउन बाँकी छ। प्रतिपक्षी दलले अलिकति हामीलाई बढी अलिअलि समिति दिनुपर्छ भन्ने स्वाभाविक हो। अब प्रतिपक्षले माग गर्नु, अब हिजोको संसदीय परम्परा नेपाली कङ्ग्रेसले सार्वजनिक लेखा समिति लिन्छ विपक्षले जहिले पनि, अरू सत्तामा बस्नु भएको दलहरूले मिलाएर लिनुहुन्छ।
27 पुसमा मुख्यमन्त्रीमा नियुक्त भएका लुम्बिनी प्रदेशका मुख्यमन्त्री लीला गिरीले पद तथा गोपनीयताको शपथ लिएकै दिन 3 सदस्यीय मन्त्रीमण्डल गठन गरे पनि सरकार गठनको एक महिना पुग्ने लाग्दा समेत सरकारले पूर्णता पाउन सकेको छैन। मन्त्री परिषद विस्तारमा भएको ढिलाइका कारणबारे मुख्यमन्त्री गिरीले भने,
हाम्रो आन्तरिक तयारी यहाँ चाहिँ बस्ने घरहरू, अफिसहरू, मन्त्रालयहरू हामी भालुबागमा सरेका छौँ। नयाँ निर्णय भएको राजधानीमा सरेका छौँ। त्यहाँ त्यसको भौतिक पूर्वाधारको अभावको कारणले मन्त्रालयहरू सेटल गर्ने, मन्त्रालय घोषणा गरेपछि मान्छेलाई बस्ने पलवार ग्रहण गर्ने ठाउँ चाहियो अनि मन्त्रीलाई बस्ने क्वार्टर चाहियो। यो सबै तयारीका लागि हामी अलिकता ढिला गरेका हौँ।
पुस 29मा विश्वासको मत लिएका गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारीले 12 मन्त्रालयबाट 7 सदस्यीय मन्त्रीमण्डल बनाएका थिए। 25 पुसमा मुख्यमन्त्री नियुक्त भएसँगै अधिकारीले 3 मन्त्री नियुक्त गरेका थिए। गत माघ 10मा मुख्यमन्त्री अधिकारीले मन्त्री परिषदलाई पूर्णता दिएपछि यस प्रदेशमा एमालेका 3, माओवादीका 3 र राप्रपाका 1 गरी 7 सदस्यीय मन्त्रीमण्डल विस्तार भएको हो। मुख्यमन्त्री अधिकारीले प्रदेशको सुशासन कायम गर्नुपर्नेमा जोड दिएका छन्। राजकुमार शर्मा नेतृत्वको 8 सदस्यीय कर्णाली मन्त्री परिषदमा सबै खस आर्य समुदायका पुरुष र एक दलित महिलालाई राज्य मन्त्री बनाइएको भन्दै यसको चर्को आलोचना प्रदेश सभामा नै हुँदै आएको छ। 40 सदस्य रहेको कर्णाली प्रदेश सभामा 4 सांसद दलित र 14 जना महिला सांसदको प्रतिनिधित्व रहेको छ। समावेशी सिद्धान्त अनुसारका दलित, जनजाति, मधेसी लगायत आरक्षित क्षेत्रको प्रतिनिधित्व मन्त्री परिषदमा हुनुपर्ने भए पनि यस प्रदेश सरकार संविधानको व्यवस्था विपरीत गठन भएको प्रदेश सभा सदस्य लक्ष्मी सुनार बताउँछिन्।
सबै खसारे हुनुहुन्छ, एकजना दलित महिला पर्नु भएको छ होइन। उहाँहरूले अब आफ्नै पार्टी मात्रै, आफ्नै अब गठबन्धनलाई मात्रै अगाडि सार्नुभयो होइन। अब हामी त विपक्षी दलको भएर अब हाम्रो चाहिँ कुरा त्यहाँ लागू हुँदैन। त्यही कारणले गर्दा हामीले त अब खोजी नीति गर्ने कुरै भएन।
मुख्यमन्त्री नियुक्त भएसँगै 4 सदस्यीय मन्त्री परिषद विस्तार गरेका प्रदेश 1 का मुख्यमन्त्री हिक्मत कार्कीले 29 पुसमा विश्वासको मत लिएसँगै 7 सदस्यीय मन्त्री परिषद विस्तार गरेका छन्। तर सोचे अनुसार प्रदेश सरकार अगाडि बढ्न सकेको छैन। प्रदेश 1 को सरकारलाई प्रदेश नामाकरण नै सबैभन्दा बढी चुनौती देखा परेको छ। रेडियो कान्तिपुरका लागि प्रदेश सहकर्मीका साथमा खिलनाथ ताजपुरिया।
कान्तिपुर सविस्तार।
प्रतिनिधि सभाको नियमावली मसौदा समिति सचिवालयले राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग 3 महिनाभित्र टुङ्ग्याउनु पर्ने व्यवस्था राख्न प्रस्ताव गरेको छ। सिंहदरबारमा आज बसेको बैठकमा सचिवालयले राष्ट्रपति र उपराष्ट्रपति विरुद्धको महाभियोग 3 महिनाभित्र टुङ्ग्याउनु पर्ने प्रस्ताव गरेको हो। त्यस्तै बैठकमा संवैधानिक प्रमुख वा सदस्य विरुद्धको महाभियोग प्रस्ताव 5 महिनाभित्र टुङ्गो लगाउनु पर्ने प्रस्ताव गरिएको छ। समितिमा हिजो भएको छलफलको आधारमा खाका तयार गरी सदस्यलाई वितरण गरिएको छ। सचिवालयले बनाएको प्रस्तावमा भोलि बस्ने बैठकमा छलफल हुने नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले बताउनुभयो। नयाँ प्रतिनिधि सभा गठन भएपछि नियमावली संशोधनका लागि माघ 10 गते मस्यौदा समिति गठन गरिएको थियो। सबै दल र स्वतन्त्र सांसद समेतको संलग्नता रहेको समितिमा 21 सदस्य छन्। सो समितिलाई 15 दिनको समय दिइएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि अब बाँकी प्रसङ्ग। नेपाल सरकारले विनाशकारी भूकम्पबाट प्रभावित टर्कीमा मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने भएको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा आज बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले टर्कीमा मेडिकल टिम र अत्यावश्यक सामग्री पठाउने निर्णय गरेको हो। बैठकले अत्यावश्यक आवश्यक तयारी गरेर यथाशीघ्र मेडिकल सामान सहितको टोली, बन्दोबस्तीको सामग्री र खाद्य सामग्री पठाउने निर्णय गरेको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले टर्की, नेपालको असल मित्र राष्ट्र भएकाले नेपालका तर्फबाट सहयोग गर्नुपर्ने बताउनुभयो। गत सोमबार टर्कीको गाजियाटेप केन्द्रबिन्दु बनाएर 7.8 म्याग्निच्युडको भूकम्प गएको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारबाट बाहिरिँदै गर्दा मिडियाप्रति दिएको अभिव्यक्तिमा प्रमुख दलका नेताहरूले आपत्ति जनाएका छन्। उनीहरूले लोकतन्त्र प्राप्तिका लागि मिडियाको भूमिका उल्लेखनीय रहेको बताउँदै प्रेस र अभिव्यक्ति स्वतन्त्रतामाथि प्रहार गर्न नहुने बताएका हुन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा नेपाली कंग्रेसका महामन्त्री गगन थापाले मिडिया विरुद्ध दिइने अभिव्यक्तिले लोकतन्त्रलाई नै कमजोर बनाउने बताउनुभयो।
प्रेसको फ्रिडमको कुरालाई हामीले एकदमै धेरै ख्याल गर्नुपर्छ भन्ने हामी ठान्दछौँ। प्रेसको स्वतन्त्रता हाम्रो लागि असाध्यै महत्त्वपूर्ण कुरा हो। त्यो फियर चाहिँ प्रेसलाई पनि हुनुहुन्न, प्रेसको फियर हामीलाई पनि हुनुहुन्न। त्यो डेमोक्रेसी हेल्दी हुँदैन। यसको बारेमा राष्ट्रिय स्वतन्त्र पार्टीले समयक्रममा अरू आफूलाई प्रश्न बनाउँदै लिएर जाला। नेपाली प्रेसको सन्दर्भमा हामीले कसरी देखेको हो भने कतिपय ठाउँमा हामीले 8 दल भनेर भन्थ्यौँ, 7 दलको आन्दोलनको बेलामा हामी यसरी देख्दै आएको हो। त्यसले हामी के चाहन्छौँ भने नेपालको प्रेसले पनि अघि हामीले आफ्नो आफ्नो दलको बारेमा क्वेसन गर्ने भने जस्तै आफ्नो बारेमा क्वेसन गरोस्, आफ्नो भित्र पनि थुप्रै सुधार गर्ने कुराहरू सुधार गरोस्। सबै राजनीतिक दलहरू मिलेर हामीहरू एक ठाउँ बसेर ए प्रेसले तपाईँले हामीलाई क्वेसन सोध्ने अब पख्नुहोस् भनेर काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा हामी सब मिलेर आजदेखि चाहिँ देखाइदिनु प्रेसलाई भनेर भन्यो भने त सुरु हुन्छ नि त होइन यसरी।
एकीकृत समाजवादी पार्टीकी सचिव रामकुमारी झाँक्रीले मिडियाका सामग्री सन्तुलन र विश्वसनीय हुनुपर्ने बताउनु भएको छ। सचिव झाँक्रीले पछिल्लो समय विभिन्न विषयको फैसला सडकबाट गर्न खोजिएको भन्दै चिन्ता व्यक्त गर्नुभयो। उहाँले भन्नुभयो,
अर्को कुरा ब्यालेन्स हुनु पर्यो। कसैले कसैको विरुद्ध आरोप प्रत्यारोप लागिरहेछ भने उसको पक्षको भनाइ के हो, नत्र त यो त सारा चिज यही गरिराख्यौँ भने कहाँ पुग्ने हो क्या? यो जम्मै अदालतको फैसला पनि सडकमै गर्छौँ, सबै चिजको फैसला हामी अनुसन्धान सडकमै गर्छौँ, धारणा सडकमै बनाउँछौँ, कहाँ पुग्दैछ समाज? त्यसकारण आज हामी जे कर्म गरिरहेछौँ यो हाम्रो रियालिटी हो, जे सोच्दैछौँ यो हाम्रो रियालिटी हो, आजको वास्तविकता हो। यो वास्तविकता फेर्ने हो भने हामी सबै अलिकति भ्यालुलाई ख्याल गरौँ, क्रेडिबल बनौँ।
यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य अरनिको पाण्डेले मिडिया विरुद्ध पार्टी सभापति रवि लामिछानेले दिएको अभिव्यक्तिमा असहमति जनाउनु भएको छ। लामिछानेले दिएको अभिव्यक्तिका आलोचना भइरहँदा उहाँकै पार्टीका केन्द्रीय सदस्य पाण्डेले सभापतिको अभिव्यक्तिको जिम्मेवारी आफूले नलिने बताउनु भएको हो। ट्विट गर्दै पाण्डेले सो दिन बसेको रासोपा बैठकले गरेका निर्णयको स्वामित्व आफूले लिए पनि पत्रकार सम्मेलनका क्रममा लामिछानेले दिएको अभिव्यक्ति र व्याख्यामा सहमति नभएको उल्लेख गर्नुभएको छ। पाण्डेले भन्नुभएको छ, हो, म राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार गरेका निर्णयको स्वामित्व लिन्छु। हामीले व्यापक छलफल गरेका थियौँ। म पत्रकार सम्मेलनको तयारीमा सहभागी थिइनँ। जे भनियो, जुन शैलीमा भनियो त्यसको म जिम्मा लिन्न। सोही दिन स्वतन्त्र पार्टीको केन्द्रीय समिति र संसदीय समितिले सरकारलाई दिएको समर्थन यथावत राख्दै सरकारबाट बाहिरिने निर्णय गरेको थियो।
राष्ट्रिय सभामा रिक्त एक सदस्य पदका लागि लुम्बिनी प्रदेशबाट एमालेका कुमार दसौदी विजयी हुनुभएको छ। उहाँ 4026 मतभार प्राप्त गरी विजयी हुनुभएको हो। निर्वाचनमा कंग्रेसका माधवप्रसाद आचार्यले 3720 मतभार र नागरिक उन्मुक्तिका राजेन्द्र वीर राईले 193 मतभार प्राप्त गर्नुभयो। सत्ता गठबन्धनका तर्फबाट दसौदीको उम्मेदवारी दर्ता भए पनि उन्मुक्तले असन्तुष्टि जनाउँदै छुट्टै उम्मेदवारी दिएको थियो। एमालेका खिमलाल भट्टराईले प्रतिनिधि सभा निर्वाचनका क्रममा राजीनामा दिएपछि रिक्त रहेको सो पदमा आज उपनिर्वाचन भएको हो। लुम्बिनी प्रदेशमा कुल मतदाता संख्या 305 रहेकोमा 304 मत खसेको थियो।
प्रधानमन्त्री पुष्पकमल दाहाल र अन्तर्राष्ट्रिय साझेदारकी लागि युरोपेली संघ युके आयुक्त जुटा उर्पिलाइनीले भेटवार्ता गर्नुभएको छ। सिंहदरबारमा भएको भेटमा नेपालको 15औं विकास योजनालाई सहयोग गर्ने, अल्पविकसितबाट स्तरोन्नतिको प्रक्रिया र दिगो विकासको लक्ष्यमा समर्थन गर्ने विषयमा छलफल भएको थियो। सो अवसरमा युले आर्थिक विकास र पूर्वाधार विकासका लागि अघि बढाएको ग्लोबल गेटवे कार्यक्रमबारे समेत छलफल भएको प्रधानमन्त्री दाहालको सचिवालयले जनाएको छ। प्रधानमन्त्री दाहालसँगको भेटमा नेपालमा लगानी, विकास र स्थायित्वको विषयमा छलफल भएको उर्पिलाइनीले बताउनु भएको छ।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले नेपालको अर्थतन्त्र केही व्यक्तिमा मात्रै सीमित भएको बताउनु भएको छ। नवौं केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकमा निर्णय सार्वजनिक गर्न काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै चन्दले नेपालको अर्थतन्त्र मुठीभर व्यक्तिको हातमा रहेको बताउनुभयो।
90% नेपाली गरिबीको मारमा परिरहेको चन्दको भनाइ छ। नेपालमा केही गर्छु भन्ने राष्ट्रिय उद्योगीहरू टाँट पल्टिने अवस्थामा आएको भन्दै उहाँले भन्नुभयो,
र आजभोलि तपाईँहरू सबैले देख्नुहुन्छ, सबै पार्टीका नेताहरूले आर्थिक सङ्कट गहिरिँदै गएको व्याख्या गरिराख्नु भएको छ र एउटा पार्टीले अर्को पार्टीलाई अथवा एउटा सरकारले अर्को सरकारलाई आरोप लगाए पनि सारमा यो के हो त भन्दाखेरि नेपालको अर्थतन्त्र एकदमै मुठीभर मान्छेहरूको हातमा जाँदैछ। नेपालको अर्थतन्त्रको हिसाब गर्नुभयो भने 200 परिवारको हातमा नेपालको आधा सम्पत्ति केन्द्रित हुँदैछ। अर्कोतिर 90% जनताहरू, किसान मजदुरहरू चाहिँ गरिबीको मारमा पर्दैछन्। यो सङ्कट केवल आर्थिक सङ्कट मात्रै होइन, राजनीतिक सङ्कटको कारण पनि यही हो।
तराईमा मिटर ब्याजी र पहाडमा लघुवित्तका कारण समस्या निम्तिएको चन्दको भनाइ छ। अर्को प्रसङ्गमा महासचिव चन्दले युवाहरूमा देखिएको परिवर्तनको हुटुटीलाई रूपान्तरण गर्न आवश्यक रहेको आफूहरूको निष्कर्ष रहेको समेत बताउनुभयो।
सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सञ्चार माध्यमका नेतृत्व तहमा महिला पत्रकारको पहुँच नभएको प्रति चिन्ता व्यक्त गर्नुभएको छ। सञ्चारिका समूहसँग भेटका क्रममा मन्त्री शर्माले महिला पत्रकार सक्षम, अनुभवी र क्षमतावान भइकन पनि नेतृत्व तहमा पुग्न नसकेको भन्दै चिन्ता व्यक्त गर्नुभएको हो। पछिल्लो समय महिला पत्रकारको संख्या बढे पनि गुणात्मक उपलब्धि हुन नसकेको उहाँले उल्लेख गर्नुभयो। अर्को प्रसङ्गमा मन्त्री शर्माले मिडिया काउन्सिल विधेयक संसदमा टेबल भएकाले गहन छलफल गरी पारित गर्ने तयारी भइरहेको बताउनुभयो। भेटका क्रममा सञ्चारिका समूहकी अध्यक्ष विमला तुम्केवाले महिला पत्रकारलाई नेतृत्व तहमा पुर्याउन सरकारले पहल गर्नुपर्ने माग गर्नुभयो। पछिल्लो समय पत्रकारिता पेसा व्यावसायिक बन्दै गएको भन्दै उहाँले महिला पत्रकारको स्तर वृद्धिका लागि सरकारले ध्यान दिनुपर्नेमा जोड दिनुभयो।
चौतर्फी आन्दोलन र दबावपछि भारतको सर्वोच्च अदालतले हालै गरेको एक फैसलामा सिक्किमका नेपाली भाषीलाई विदेशी भनी गरेको टिप्पणी सच्याएको छ। सिक्किमका पुराना बासिन्दाहरूको संगठनले नेपाली, भुटिया र लेप्चा समुदायलाई झैं आयकर छुटको माग सहित सन् 2013मा सर्वोच्चमा मुद्दा दायर गरेको थियो। सर्वोच्चले गत जनवरी 13मा उनीहरूको पक्षमा फैसला गरेको थियो। फैसलाका क्रममा सर्वोच्चले सिक्किमका बहुसंख्यक नेपाली भाषीलाई नेपालबाट आएका विदेशी भनी टिप्पणी गरेपछि सिङ्गो भारतमा रहेको नेपाली भाषी समुदाय तरङ्गित बनेको थियो। सिक्किम लगायत क्षेत्रमा भने विशाल प्रदर्शन भइरहेको थियो। केन्द्र र राज्य सरकारले छुट्टा छुट्टै रिट दायर गर्दै विदेशी भन्ने शब्द सच्याउन सर्वोच्चसँग माग गरेको थियो। आज सर्वोच्चको विशेष सुनवाईले उक्त शब्द सच्याउने निर्णय गरेको हो। न्यायाधीशद्वय एमआर शाह र बीपी नागरत्नको संयुक्त इजलासपछि शब्द हटाउने निर्णय भएको छ।
कान्तिपुर डायरीमा अब महोत्तरी डायरीको पालो।
महोत्तरी डायरीबाट सुनिता बरालको नमस्कार। महोत्तरीको बर्दिवास अस्पतालमा विशेषज्ञ सहितको सेवा शुरू भएको छ। अस्पतालले दिँदै आएको सेवामा माघ 4 गतेबाट 9वटा सेवा थप गरी विशेषज्ञ सहितको सेवा शुरू गरिएको अस्पताल व्यवस्थापन समितिका अध्यक्ष जयनारायण शर्माले जानकारी दिनुभयो। अस्पतालले थप गरेको सेवामा ज्येष्ठ नागरिकलाई सर्वसुलभ उपचार सेवा, दन्त चिकित्सा सेवा, बीमा तथा निशुल्क औषधि बिक्री कक्ष सेवा, पोस्टमार्टम सेवा, सड़क मानव तथा बालबालिकालाई सहुलियत उपचार सेवा, बिरामी भर्ना सेवा, गोप्य परामर्श तथा उपचार सेवा, शल्यक्रिया सेवा र हाडजोर्नी तथा नशा रोग सेवा शुरू गरिएको अस्पताल प्रशासनले जनाएको छ। साना शहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्था बर्दिवासको निर्वाचन तालिका सार्वजनिक भएको छ। 9 सदस्यीय कार्य समितिका लागि फागुन 14 गते आइतबारका लागि निर्वाचन तय गरिएको निर्वाचन अधिकृत सन्देश अधिकारीले जानकारी दिनुभयो। बर्दिवास 1, 2, 3 र 14 का करिब 5000 उपभोक्ताले निर्वाचनमा मतदान गर्ने खानेपानी संस्थाले जनाएको छ। सार्वजनिक भएको निर्वाचन तालिका अनुसार 14 गते निर्वाचन हुने निर्वाचन समितिले जनाएको छ। बर्दिवास नगरपालिका 1 स्थित पञ्चधुरा आधारभूत विद्यालयका 70 जना विद्यार्थीलाई पोसाक र स्कूल झोला वितरण गरिएको छ। माओवादी केन्द्रका नेता डाचा राजु वाग्लेको दोस्रो वार्षिक स्मृतिका अवसरमा पञ्चधुरा आधारभूत विद्यालयका विद्यार्थीलाई शैक्षिक सामग्री तथा पोसाक वितरण गरिएको हो। बर्दिवासमा दोस्रो मेयर गोल्ड कप फुटबल प्रतियोगिता बिहिबारबाट शुरू हुने भएको छ। एन्फाको स्वीकृति लिएर बर्दिवासमा पहिलो पटक राष्ट्रिय स्तरको खेल आयोजना गर्न लागि बर्दिवास नगरपालिकाको नगर खेलकुद विकास समितिका अध्यक्ष दिपेन्द्र कुमार शिवभक्तिले जानकारी दिनुभयो। प्रतियोगिताको विजेताले 5 लाख र उपविजेताले 3 लाख रूपियाँ प्राप्त गर्ने आयोजक नगर खेलकुद विकास समितिले जनाएको छ। माघ 26 देखि फागुन 4 गतेसम्म चल्ने प्रतियोगितामा 8 टोलीको सहभागिता रहने आयोजकले जनाएको छ। हवस् त, महोत्तरी डायरी आजलाई यति नै। सुनिता बराल बिदा हुन्छु। नमस्कार।
महोत्तरी डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। नियम विपरीत काम गर्ने 9वटा वाणिज्य ब्याङ्कलाई नेपाल राष्ट्र ब्याङ्कले कारवाही गरेको छ। सम्पत्ति शुद्धिकरण सम्बन्धमा निर्देशन पालना नगरेको, सञ्चालक तथा प्रमुख कार्यकारी अधिकृतलाई नियम विपरीत सेवा सुविधा दिएको, नियम विपरीत प्रिमियर बढाएको, पुँजी पर्याप्तता ढाँचा अनुसारको विवरण नबुझाएको लगायतका कसुरमा राष्ट्र ब्याङ्कले 9वटा वाणिज्य ब्याङ्कलाई कारवाही गरेको हो। चालु आर्थिक वर्षको दोस्रो त्रैमासिकमा कारवाहीमा पर्ने ब्याङ्कहरूमध्ये केहीलाई नगद जरिवाना गरिएको छ भने केही ब्याङ्कका अध्यक्ष, सञ्चालक र प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराइएको छ। कारवाहीमा पर्ने ब्याङ्कमध्ये प्रभु कुमारी साविकको ब्याङ्क अफ काठमाडौँ र प्राइम कमर्सियल ब्याङ्कलाई राष्ट्र ब्याङ्कले 50-50 लाख रुपैयाँका दरले जरिवाना गराएको छ। त्यस्तै नियम विपरीत कार्य गरेको भन्दै नबिल सानिमा, तत्कालीन नेपाल इन्भेस्टमेन्ट ब्याङ्क, माछापुच्छ्रे र सिभिल ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतलाई सचेत गराइएको राष्ट्र ब्याङ्कले जनाएको छ।
नेपाल चेम्बर अफ कमर्सले एक नेपाली एक पर्यटक भित्र्याउने गरी योजना ल्याउन सरकारसँग माग गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीसँगको भेटमा चेम्बरले एक नेपाली एक पर्यटक रणनीतिक योजना ल्याउन माग गर्दै 18 बुँदे सुझाव दिएको हो। सुझाव पत्र पेश गर्दै अध्यक्ष राजेन्द्र मल्लले विदेशमा रहेका नेपाली दूतावास गैर आवासीय नेपालीलाई परिचालन गरेर लाखौं पर्यटक भित्राउने रणनीति योजना आवश्यक रहेको उल्लेख गर्नुभयो। मुलुकको अर्थतन्त्र संकुचन भएको अवस्थामा पर्यटकीय गतिविधि बढाएर अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने अध्यक्ष मल्लको भनाइ छ। चेम्बर पदाधिकारीसँगको भेटमा मन्त्री किराँतीले पर्यटन गतिविधि बढाउन विदेशी पर्यटकलाई भिसा सहज बनाउने योजना बनाइरहेको जानकारी दिनुभयो।
सेयर कारोबार हुने साताको चौथो दिन नेप्से 7.16 अङ्कले घटेर 2170.18 बिन्दुमा पुगेको छ। आज 257वटा कम्पनीको 1,50,02,649 किता सेयर खरिद बिक्री हुँदा 3 अर्ब 69 करोड 19 लाख 72 हजार बराबर कारोबार भयो। अघिल्लो कारोबारको दिनको तुलनामा कारोबार रकम बढे पनि नेप्से परिसूचक सामान्य अङ्कले घटेको हो। त्यस्तै ठूला कम्पनीहरूको मापन गर्ने सेन्सिटिभ परिसूचक 0.87 अङ्कले घटेर 414 बिन्दुमा पुगेको छ। त्यस्तै कारोबारमा आएका 13वटा उपसमूह मध्ये 11वटाको सूचक घटेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। टर्कीका भूकम्प प्रभावित क्षेत्रका मानिसहरूले चिसो र भोकका कारण आफूहरूलाई समस्या भएको गुनासो गरेका छन्। हताय प्रान्तको अन्टक्याका 64 वर्षीय एक वृद्धले भूकम्पबाट बाँचे पनि आफूहरू भोक र चिसोका कारण ज्यान गुमाउने चिन्ता व्यक्त गरेका छन्। यसैबीच टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगानले भूकम्प प्रभावित क्षेत्रको भ्रमण गर्नुभएको छ। सरकारको आलोचना बढ्दै गएपछि राष्ट्रपति एर्दोगानले सो क्षेत्रको भ्रमण गर्नुभएको बीबीसीले जनाएको छ। प्रभावित क्षेत्रका मानिसहरूले उद्धार कार्य सुस्त भएको र भग्नावशेषमा आफन्त खोज्न सहयोग नगरेको प्रतिक्रिया दिएपछि राष्ट्रपति एर्दोगानले भ्रमण गर्नुभएको हो। राष्ट्रपति एर्दोगानले भूकम्पका कारण क्षतिग्रस्त सडक र एयरपोर्टका कारण उद्धारमा प्रारम्भिक कठिनाई उत्पन्न भएको स्वीकार गर्नुभएको छ। टर्कीको दक्षिण र सिरियाको उत्तरी क्षेत्रमा भूकम्पका कारण 11,200 बढी मानिसले ज्यान गुमाइसकेका छन्, जसमध्ये टर्कीमा 8,574 र सिरियामा 2,660 जनाले ज्यान गुमाएका छन्।
युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले बेलायतको अचानक भ्रमण गर्नुभएको छ। गत वर्ष रुसले युक्रेनमा आक्रमण सुरु गरेपछि राष्ट्रपति जेलेन्स्कीको यो पहिलो बेलायत भ्रमण हो। बेलायती संसदलाई सम्बोधन गर्दै युक्रेनी राष्ट्रपति जेलेन्स्कीले स्वतन्त्रताको जित हुने बताउनुभयो। उहाँले पश्चिमालाई लडाकु विमान उपलब्ध गराउन आह्वान गर्दै युक्रेनको लागि लडाकु विमान स्वतन्त्रताका लागि पखेटा लगाइदिन आग्रह समेत गर्नुभएको छ। बेलायतले नेटो मानक लडाकु विमानहरू उडान गर्न युक्रेनी सेनालाई प्रशिक्षण दिने घोषणा गरेपछि राष्ट्रपति जेलेन्स्कीको यो निवेदन आएको हो। राष्ट्रपति जेलेन्स्कीले बेलायतका प्रधानमन्त्री ऋषि सुनक र राजा चार्ल्ससँग भेट गर्ने अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। युक्रेनमा रुसले आक्रमण तीव्र पारेका बेला राष्ट्रपति जेलेन्स्कीले अन्तर्राष्ट्रिय हवाई सुरक्षाका लागि सहयोग आग्रह गर्दै आउनु भएको छ।
अब एउटा खेल प्रसङ्ग। जावला खेल युथ क्लब सर्लाहीमा आयोजित राजर्षि जनक कप फुटबल प्रतियोगिताको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सर्लाहीको बागमती नगरपालिका स्थित सन्तोष श्रेष्ठ स्मृति खेल मैदानमा आज भएको उद्घाटन खेलमा जावला खेलले विभागीय टोली नेपाल एपीएफ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्यो। जावला खेलको जितमा विनोद केसीले खेलको 63 मिनटमा निर्णायक गोल गरे। प्रतियोगिता अन्तर्गत भोलि दिउँसो 2 बजे हुने खेलमा सुदूरपश्चिम 11 र भारतको दार्जिलिङ युनाइटेड किङडम क्लब बीच प्रतिस्पर्धा हुनेछ। सर्लाहीको बागमती युवा क्लब र बागमती नगरपालिका खेलकुद विकास समितिको आयोजनामा भएको प्रतियोगिताको सातौं संस्करणमा 12 टोलीले सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेताले 10 लाख तथा उपविजेताले 5 लाख रुपियाँ प्राप्त गर्ने आयोजकले जनाएको छ।
हवस्, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। भोलि बिहान 6:30 बजे हामी नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण साथीहरूसँगै साथी नवीन र म सन्तोष बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।